करेन्टली नेपालको एउटा भलिबल अवस्था हेर्ने हो भने अहिले के हुँदैछ त भन्दाखेरि है, यहाँ अहिले धेरै नोटिस गरेको छैन, तर म चाहिँ अलिकति नोटिस गरिरहेको अवस्था छ। यहाँ के छ भने एउटा ग्रान्ड डिजाइनमा स्टार स्टार खेलाडीहरूलाई सकाउने पहिला है, सकाएपछि आफ्नो गोजीकोहरूको खेलाडीहरूलाई स्टार बनाउने होइन। जसमा यहाँ सकाइने स्टार एउटा के छ भने पहिला रवि केसीलाई पनि एउटा कुनै कारण सकाइयो है। अब सन्जुले एकचोटि उनीहरूसँग पैसा छ पावर छ मात्रै भन्दा के अन्तर्वार्ता भन्दै अब सन्जुलाई पनि सकाउने रणनीति तयार भई देखिसकियो होइन। विष्णु त किनभने विष्णुहरू हुँदाखेरि अर्को ठाउँमा उनीहरूको मान्छेलाई रिप्लेसमेन्ट गर्नको लागि विष्णुलाई पनि सकाउनै पर्ने हो। हिमाललाई पनि सकाइसकेको हो, तर हिमालको अनुभव एउटा के लकिली के छ भने अलिकति विरोध र विवाद धेरै आइसकेपछि हिमाललाई फेरि पुलिङ गर्नुपर्ने अवस्था अथवा के आयो होइन। यहाँ भट्टलाई पनि उसको क्रेज गर्नुलाई सकाइयो, एउटा सकाउने अवस्थामा गयो होइन। रेशम छन्टालले अस्ति दुई वचन के भनिदिएको थियो, नेपालको यसो यसो गर्दा राम्रो भन्थ्यो, रेशम छन्टाललाई पनि अब सकाउने अवस्था आयो होइन। जस्तो नवीन महतो पुतलीहरू जस्तो होइन, चिरन सन्तोष राईहरू जस्तोलाई चाहिँ यिनीहरू ह्यान्डल यसो पिन्डिङ गर्दै बिस्तारै बिस्तारै तल झार्दै यिनीहरूलाई बिस्तारै कोल झार्न ल्याउने खेलाडी छ। बाँकी अरू खेलाडी त्यस्तै आदि इत्यादि खेलाडी थुप्रो छ होइन। यो के देखिँदैछ भन्दा नि यो खेलाडीहरूमा कमी होइन, यो खेलाडीहरूलाई आफ्नो खेलाडीलाई माथि लानु, उनीहरू आफ्नो खेलाडीलाई माथि लानको लागि यो खेलाडीहरूलाई पहिला सिद्ध्याउनु जरुरी भयो क्या। त्यस कारणले यो खेलाडीहरूलाई सिद्ध्याउनु पर्छ। यो खेलाडी सिद्धिएपछि मात्रै अर्को जेनेरेसनमा हुन्छ, त्यो चाहिँ पुरा जेनेरेसन चाहिँ आफ्नो मान्छेहरू हुन्छ, सबैले भर्नुपर्छ भन्ने किसिमको एउटा यो के देखिँदैछ भन्दा यो क्लियरली डिजाइन देखिँदैछ है। यो अलर्ट वेकअप हो नेपाल भलिबलको लागि, हाम्रो भलिबलको लागि होइन। आफ्नो बहुत एउटा आफ्नो बलले, आफ्नो दिमागले, आफ्नो साहसले लडेर गर्छ भने त्यो खेलाडीहरूलाई जाओस्, त्यो चाहे जाओस् पूर्व पश्चिम उत्तर दक्षिण जतासुकै होस्, तर रहेको स्टारहरूलाई न्युट्रलाइज गर्दै झार्दै झार्दै के अरे खसाल्दै अनि आफ्नो भनी यो चाहिँ मिल्दैन। अहिले नेपालमा एक्ज्याक्टली भएको वास्तवमा भएको असन्तुष्टि यो, आफ्नो दम छ, खेला आऊ गर देखाऊ, एउटै घरको होस् परोस् नेपालमा मतलब हुँदैन, एउटै टिम गरोस् एउटै उमा जन्मियोस् मतलब भएन। तर केमासँग कन्सर्न भयो भने भएको खेलाडीहरूलाई होइन न्युट्रलाइज गर्दै हल्लाउँदै सुस्ताउँदै राख्दै झार्दै त्यसलाई पुस गर्दै आफ्नो नयाँ त्यसको ठाउँमा जबरजस्ती लादिनु भनेको हामीलाई यस्तो हुँदैन। म यसको घोर विरोध गर्दछु। अहिले भएको नेपालमा त्यही छ। अस्ति अक्सनमा अक्सन पनि त्यही भयो। अक्सन भन्छ खसी बोकेको जस्तो, एउटा अक्सनको लिमिट हुँदैन। यहाँ त हाँस उठ्दो 1,20,000 नदे अनि आफ्नो मान्छेहरूले कोचहरू पनि माइन्ड गरेर के साथीहरू रिसाउ तिमीहरू गोबर हो, तिमीहरू माथिको सुनिरहेको छ, यसरी चलिरहेको छ, तिमीहरू माथिबाट चलिरहेको छ, यसलाई किन यसलाई नकिन, यसलाई किन यसलाई नकिन, तिमीहरू सिधै हो, तिमीहरू ठाउँ छैन। एक एकजनालाई भनिदिन्छु च्यालेन्जिङ गरेर, ठाउँ छैन तिमीहरूको, रिसाउ नरिसाउ होइन भने तामा तुलसी छोएर आऊ, म कुरा गर्छु। तिमीहरू स्पष्ट देखिसकेको छ स्क्रिनमा, सबैले स्क्रिनमा हामीले हेरिसकेका छौँ कुन खेलाडीले कसलाई किन्नु पर्ने कुरो। अनि अर्को कुरो, यो लिगले केही गर्दैन नेपाललाई फाइदा, केही गर्दैन, यसले सद्भाव बाँड्ने काम गर्छ। कुन खेलाडी कहाँ गर्ने, कसले कता गर्ने, गण्डकीले कसलाई सपोर्ट गर्ने, सन्जुहरूलाई सपोर्ट नगर्ने गण्डकीले, रेशम छन्टालाई नगर्ने सपोर्ट, अब हामीले कसलाई गर्ने, कोशीलाई गर्नु, सगरमाथालाई गर्नु पर्यो। हाम्रो खोइ मान्छे, हामीले कसलाई सपोर्ट गर्ने, लुम्बिनीलाई कसलाई गर्ने, लुम्बिनीको मान्छे गएर उहाँ खेलिरहेको छ, कसलाई गर्ने सपोर्ट? भूगोल बाँडियो, अब पैसा मात्रै बोल्छ, यसले कुनै गरेको छैन, यसले खालि पैसै मात्रै माग्दैछ, पैसा मात्रै जाँदैछौँ हामी। यसमा थुप्रो तलमाथि छ, थुप्रो छ। यसको डिस्क्राइब बनाउनु किन ठिक छैन र किनभने मैले थुप्रो हेरिसकेँ, थुप्रो ठुलो समस्या आउन थालिसक्यो यहाँ। मन परितन्त्र गर्न थाल्यो। यहाँ अहिले बोल्दा सङ्घहरू नबोल्दा, के अरे प्रदेशहरू नबोल्दा ठुलो समस्या आइसकेको छ। यो समस्या यो एकदम नराम्रो भइरहेछ। अहिले नेपालमा जे हुँदैछ नि यो अहिले सबैले ध्यान दिएको छैन। यहाँ बोल्नु हुँदैन, सुझाव दिनु हुँदैन, तिमीहरूलाई सकाउँछ। म पनि सकिन्छु, मलाई के मतलब, तर मलाई बालै फरक, मलाई सकाएर के गर्छु?
मलाई सकाएर के गर्छौ? म केही हुनेवाला छैन। सङ्घको नियममा बसेर सकिन तयार छु। पर्सनली आयो भने ठोक्छु, पर्सनली मसँग गर्ने कसैको हिम्मत म दिन्न है। एउटा कुरा ध्यान देऊ, खत्तम बना, डिस्ट्रोइड गेम बस्ने राम्रो छ। म I'm not against to Jitendra Chand, is very best guy, top guy, world class हो। तर मिसलिड र मिसगाइड भयङ्कर भइरहेछ। त्यो भने यो पाराको हो भने सङ्घ कसैलाई मान्न तयार छैन है। यो पाराले भने भोलि ठुलो घटखारामा अझ के गर्छ नेपालले? गेम खेलाउने, खालि गेम खेलाउने, गेम खेलाउने। ट्रेनिङ कहाँ छ? ट्रेनिङ कहाँ छ? ट्रेनिङ भन्ने पाटो कहाँ छ? टेक्निकल टिम कहाँ छ? ट्रेनिङ भन्ने पाटो त छैन। ध्वस्त हुन्छ, ध्वस्त। विदिन 6 मन्थ, एक वर्षमा नि ध्वस्त हुन्छ। तर एउटा कुरो जितेन्द्र चन्द निस्क्यो भने पनि नेपाल टिम ध्वस्तै हुन्छ होइन, ध्वस्तै हुन्छ एउटा म्यानेजमेन्टको हिसाबमा। तर अर्को कुरा मेन पाटो के देख्दैछु भन्दा मैले जितेन्द्र चन्द श्रीमान भन्दा यहाँ अरू कसले कताबाट बिगार्यो एकचोटि करेक्सन चाहिँ गर्नैपर्छ। हामीलाई करेक्सन गर्नुपर्छ। नेपाल भलिबलमा बाहिर डरलाग्दो भाइरस स्क्यान गर्नैपर्छ।
दिएको थियो।
यो हुँदैन, टु मच अत्याचार भयो। नेपालमा एउटा भलिबलमा चाहिँ एउटा ग्रान्ड डिजाइन तयार हुन लाग्छ।
भिडियो चाहिँ बनाउँदैछ।
यहाँ कुनै शक्तिले यहाँ कस्तो हुँदैछ भन्दा तिनवटा विभागमा आफ्नो मात्रै खेलाडी परोस् र आफ्नो मान्छेहरूको अधिपत्यमा होस्। अनि अर्को कस्तो छ, नेपाल टिममा आफ्नो मात्रै खेलाडीहरू राख्ने होइन, कम्प्लिटली होइन।
ल साथी,
अनि अर्को के देखिएको छ भन्दाखेरि यो आफ्नो माताको अथवा आफ्नो कोचहरू अथवा आफूले मान्ने अनुमान्ने कोचहरूलाई भेला गरेर आफूसँग एउटा राख्ने किसिमको सोच छ।
जितेको छ अहिले गण्डकी।
अर्को सङ्घमा भोलि पर्सि आफ्नो अलिकति वर्चस्व कायम गर्नको लागि होइन, सङ्घलाई अलिकति मिसलिड जस्तो, मिसलिड भन्नु मिल्दैन किनभने अध्यक्ष चाहिँ क्लियरै छ, यसमा खासै अध्यक्ष कुनै छैन। तर अध्यक्षभन्दा अलिकति तलतिरबाट मान्छेहरूको अवस्था चाहिँ अस्तव्यस्तै छ सङ्घमा है। अब मुख्य कुरो के भन्नु खोज्दैछु भन्दाखेरि यहाँ कहाँ कुरा बिग्रिँदैछ भन्दाखेरि यदि आफ्नो मात्रै सबै आफै छ भने हो, पर्फेक्ट छ भने जसको सुकै जेसुकै राख्दा फरक पर्दैन, हामीलाई यसमा कुनै आपत्ति पनि छैन होइन, र यसमा आपत्ति जनाउनु पनि हुँदैन मान्छेहरू भन्नु।
15-20।
तर रिसेन्टली करेन्टली नेपालको एउटा भलिबल अवस्था हेर्ने हो भने अहिले के हुँदैछ त भन्दाखेरि है, यहाँ अहिले धेरै नोटिस गरेको छैन, तर म चाहिँ अलिकति नोटिस गरिरहेको अवस्था छ।
मुनि गण्डकीले जितेको छ। अब चौथो सेटमा पाँचौँ सेट देखियो।
यहाँ के छ भने एउटा ग्रान्ड डिजाइनमा स्टार स्टार खेलाडीहरूलाई सकाउने पहिला है, सकाएपछि आफ्नो गोजीकोहरूको खेलाडीहरूलाई स्टार बनाउने होइन।
22-15,
जसमा यहाँ सकाइने स्टार एउटा के छ भने पहिला रवि केसीलाई पनि एउटा कुनै कारण सकाइयो है।
16-22,
अब सन्जुले एकचोटि उनीहरूसँग पैसा छ पावर छ मात्रै भन्दा के अन्तर्वार्ता भन्दै अब सन्जुलाई पनि सकाउनु भन्ने तयार भई देखिसकियो होइन।
17-22।
विष्णु त किनभने विष्णुहरू हुँदाखेरि अर्को ठाउँमा उनीहरूको मान्छेलाई रिप्लेसमेन्ट गर्नको लागि विष्णुलाई पनि सकाउनै पर्ने हो। हिमाललाई पनि सकाइसकेको हो, तर हिमालको अब एउटा त्यो लकिली के छ भने अलिकति विरोध र विवाद धेरै आइसकेपछि हिमाललाई फेरि पुलिङ गर्नुपर्ने अवस्था अथवा के आयो होइन।
एक चौथो सेटको जित नजिक छ गण्डकी प्रदेश।
यहाँ भट्टलाई पनि उसको क्रेज गर्नुलाई सकाइयो, एउटा सकाउने अवस्थामा गयो होइन। रेशम छन्टारले अस्ति दुई वचन के भनिदिएको थियो, नेपालको यसो यसो गर्दा राम्रो भन्थ्यो, रेशम छन्टारलाई पनि अब सकाउने अवस्था आयो होइन। जस्तो नवीन म त पुतलीहरू जस्तो होइन, चिरन सन्तोष राईहरू जस्तोलाई चाहिँ यिनीहरू ह्यान्डल यसो पिन्डिङ गर्दै बिस्तारै बिस्तारै तल झार्दै यिनीहरूलाई बिस्तारै क्लोज डाउनमा ल्याउने खेलाडी छ। बाँकी अरू खेलाडी त्यस्तै आदि इत्यादि खेलाडी थुप्रो छ होइन। यो के देखिँदैछ भन्दा नि यो खेलाडीहरूमा कमी होइन, यो खेलाडीहरूलाई आफ्नो खेलाडीलाई माथि लानु, उनीहरू आफ्नो खेलाडीलाई माथि लानको लागि यो खेलाडीहरूलाई पहिला सिद्ध्याउनु जरुरी भयो क्या। त्यस कारणले यो खेलाडीहरूलाई सिद्ध्याउनु पर्छ। यो खेलाडी सिद्धिएपछि मात्रै अर्को जेनेरेसनमा हुन्छ, त्यो चाहिँ त्यो पुरा जेनेरेसन चाहिँ आफ्नो मान्छेहरू हुन्छ, सबैले भर्नुपर्छ भन्ने किसिमको उनीहरूले यो के देखिँदैछ भन्दा यो क्लियरली डिजाइन देखिँदैछ है। यो अलर्ट वेकअप हो नेपाल भलिबलको लागि, हाम्रो भलिबलको लागि होइन।
आफ्नो बहुत एउटा आफ्नो बलले, आफ्नो दिमागले, आफ्नो साहसले लडेर गर्छ भने त्यो खेलाडीहरूलाई जाओस्, त्यस्तो चाहे जाओस्, पूर्व पश्चिम उत्तर दक्षिण जतासुकै होस्, तर रहेको स्टारहरूलाई न्युट्रलाइज गर्दै झार्दै झार्दै के अरे खसाल्दै अनि आफ्नो भन् यो चाहिँ मिल्दैन। अहिले नेपालमा एक्ज्याक्टली भएको वास्तवमा भएको असन्तुष्टि यो, आफ्नो दम छ, खेला आऊ गर देखाऊ, एउटै घरको होस् परोस् नेपालमा मतलब हुँदैन, एउटै टिम गरोस् एउटै उमा जन्मियोस् मतलब भएन। तर केमासँग कन्सर्न भयो भने भएको खेलाडीहरूलाई होइन न्युट्रलाइज गर्दै हल्लाउँदै सुस्ताउँदै राख्दै झार्दै त्यसलाई पुस गर्दै आफ्नो नयाँ त्यसको ठाउँमा जबरजस्ती लादिनु भनेको हामीलाई यस्तो हुँदैन। म यसको घोर विरोध गर्दछु। अहिले भएको नेपालमा त्यही छ। अस्ति अक्सनमा अक्सन पनि त्यही भयो। अक्सन भन्छ खसी बोकेको जस्तो, एउटा अक्सनको लिमिट हुँदैन। यहाँ त हाँस उठ्दो 1,20,000 नदे अनि आफ्नो मान्छेहरूले कोचहरू पनि माइन्ड गरेर के साथीहरू रिसाउ तिमीहरू गोबर हो, तिमीहरू माथिको सुनिरहेको छ, यसरी चलिरहेको छ, तिमीहरू माथिबाट चलिरहेको छ, यसलाई किन यसलाई नकिन, यसलाई किन यसलाई नकिन, तिमीहरू सिधै हो, तिमीहरू ठाउँ छैन। एक एकजनालाई भनिदिन्छु च्यालेन्जिङ गरेर, ठाउँ छैन तिमीहरूको, रिसाउ नरिसाउ होइन भने तामा तुलसी छोएर आऊ, म कुरा गर्छु। तिमीहरू स्पष्ट देखिसकेको छ स्क्रिनमा, सबैले स्क्रिनमा हामीले हेरिसकेका छौँ कुन खेलाडीले कसलाई किन्नुपर्ने कुन। अनि अर्को कुरो, यो लिगले केही गर्दैन नेपाललाई फाइदा, केही गर्दैन, यसले सद्भाव भाँड्ने काम गर्छ। कुन खेलाडी कहाँ गर्ने, कसले कता गर्ने, गण्डकीले कसलाई सपोर्ट गर्ने, सन्जुहरूलाई सपोर्ट नगर्ने गण्डकीले, रेशम छन्ट्यालाई नगर्ने सपोर्ट,
नेपालको पहिलो म्याच चाहिँ
अब हामीले कसलाई गर्ने?
दोस्रो
कोशीलाई गर्नु, सगरमाथालाई गर्नु पर्यो। हाम्रो खोइ मान्छे, हामीले कसलाई सपोर्ट गर्ने?
केमा कान्ति
लुम्बिनीलाई कसलाई गर्ने? लुम्बिनीको मान्छे गएर उहाँ खेलिरहेको छ, कसलाई गर्ने सपोर्ट? भूगोल बाँडियो, अब पैसा मात्रै बोल्छ, यसले कुनै गरेको छैन, यसले खालि पैसै मात्रै माग्दैछ, पैसा मात्रै जाँदैछौँ हामी। यसमा थुप्रो तलमाथि छ, थुप्रो छ। यसको डिस्क्राइब बनाउनु किन ठिक छैन र किनभने मैले थुप्रो हेरिसकेँ, थुप्रो ठुलो समस्या आउनु थालिसक्यो यहाँ। मन परितन्त्र गर्न थाल्यो। यहाँ अहिले बोल्दा सङ्घहरू नबोल्दा, के अरे प्रदेशहरू नबोल्दा ठुलो समस्या आइसकेको छ। यो समस्या यो एकदम नराम्रो भइरहेछ अहिले नेपालमा जे हुँदैछ नि, यो अहिले सबैले ध्यान दिएको छैन। यहाँ बोल्नु हुँदैन, सुझाव दिनु हुँदैन, तिमीहरूलाई सकाउँछ। म पनि सकिन्छु, मलाई के मतलब, तर मलाई बालै फरक, मलाई सकाएर के गर्छु, मलाई सकाएर के गर्छु, म केही हुनेवाला छैन। सङ्घको नियममा बसेर सकिन तयार छु। पर्सनली आयो भने ठोक्छु, पर्सनली मसँग गर्ने कसैको हिम्मत म दिन्न है। एउटा कुरा ध्यान देऊ, खत्तम बना, डिस्ट्रोइड गेम बस्ने राम्रो छ। म I'm not against to Jitendra Chand, is very best guy, top guy, world class हो। तर मिसलिड र मिसगाइड भयङ्कर भइरहेछ। यो भने यो पाराको हो भने सङ्घ कसैलाई मान्न तयार छैन है। यो पाराले भने भोलि ठुलो घटखारामा अझ के गर्छ नेपालले? गेम खेलाउने, खालि गेम खेलाउने, गेम खेलाउने। ट्रेनिङ कहाँ छ? ट्रेनिङ कहाँ छ? ट्रेनिङ भन्ने पाटो कहाँ छ? टेक्निकल टिम कहाँ छ? ट्रेनिङ भन्ने पाटो त छैन। ध्वस्त हुन्छ, ध्वस्त। विदिन 6 मन्थ, एक वर्षमा नि ध्वस्त हुन्छ। तर एउटा कुरो जितेन्द्र चन्द निस्क्यो भने पनि नेपाल टिम ध्वस्तै हुन्छ होइन, ध्वस्तै हुन्छ एउटा म्यानेजमेन्टको हिसाबमा। तर अर्को कुरा मेन पाटो के देख्दैछु भन्दा मैले जितेन्द्र चन्द श्रीमान भन्दा यहाँ अरू कसले कताबाट बिगार्यो एकचोटि करेक्सन चाहिँ गर्नैपर्छ। हामीलाई चाहिँ करेक्सन गर्नुपर्छ। नेपाल भलिबलमा बाहिर डरलाग्दो भाइरस स्क्यान गर्नैपर्छ। यो हुँदैन, टु मच अत्याचार भयो।